आएको थियो त यार।
ठिक्कको थियो, मजा आउँथ्यो।
कल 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 आऊ मिलाउँ भने जस्तो भइहाल्यो नि।
भिडियो फोटो खिच्दैन, फोटो
के गरेको यार?
परमेश्वर ठाकुर
ठिक छ नि, हामी ठिक छौँ नि।
पुरा मेरो भिडियो फोटो खिच।
ओ कति बेला ब्याग चाबीहरू
एक्सपिरियन्सले भनेको क्या दोस्त, यस्तो हुन्छ भनेर मैले भएको मान्छे जाउँ यार।
कहाँ मैले ब्याग छोडेर हिँडेको?
हेलो, सबैलाई आराम कुशल छ होला, मङ्गलको कामना गर्दछु। आज हामी लट्टा कुम्बेश्वरी महादेव मन्दिरमा प्रस्थान गर्दैछौँ। यहाँ हुनुहुन्छ विवेक बस्नेत, यता हुनुहुन्छ विवेक बस्नेत, यता हुनुहुन्छ आकाश दाहाल। ए यार विवेश भाइ यता हेर, ठिक छ नि? एकदमै कठिन यात्रा, एकदमै कठिन यात्रा हामी पार गरेर आउँदैछौँ। आइपुग्न आँट्यौँ। यता हेर्दा यस्तो दृश्य छ। थकान हुनुहुन्छ हाम्रा मित्रहरू एकदमै।
म एकदम थकान भइसक्यो।
ओहो, एकदमै एकदमै गाह्रो यात्रा हो अहिलेसम्मको मध्येमा। मकवानपुरको यो लट्टा कुम्बेश्वरी मन्दिरमा बिहान 5:30 बजे रेडी भएर 7 बजे हिँड्दा यति बेला भएको छ। हेर्नुहोस् अरू दृश्य अब विवेक बस्नेतले देखाउनुहुन्छ। तबसम्मको लागि म ओझेलमा पर्न चाहन्छु। हेर्नुहोस्,
हामी पवन खनाल उज्यालोमा परिसक्नु भयो।
जय श्री लटेश्वर महादेव, हर हर महादेव।
आइपुग्नु लाग्यो नि।
यात्रा त गाह्रो हुन्छ। गुराँसको फुल पनि देखाइदेऊ।
कसरी अलिक एङ्गल मिल्ने।
यो पनि पठाइदिनु भाइलाई भ्लगमा हाल्छु। के
के यात्रा हामी
तीर्थयात्रामा आयो त।
अब त आइपुगेछ त,
यत्रो वर्षमा नआइपुगेको होइन, कति वर्ष लाग्यो यार हामीलाई सँगै आउन?
बाइक किन्नु पर्ने रहेछ।
बाइक किनेर 2-3 महिना भएपछि अनि ब्ल्याकमेल हान्नुपर्छ। अहिले आएको रहेछ।
ए अँ, ब्ल्याकमेल पनि यस्तरी हान्नु पर्दछ, तिरले हान्ने तर तिर नभाँचिने तरिकाले क्या।
तिमी ब्ल्याकमेल त हो नि, तिमी ब्ल्याकमेल त हो नि, ब्ल्याकमेल।
लास्ट यार
छैन नि दाजु,
यो छ
हामी आइपुग्यो होइन पाउँदै।
हो, एकदमै अप्ठ्यारो
अप्ठ्यारो कठिन परिस्थिति पार गरेर
कठिन परिस्थिति जुझ्दै बल्ल गन्तव्यमा आइपुग्यो।
हामी गन्तव्य आइसक्यौँ।
यो मार्ग देख्यो नि भाइ, यो मार्ग, यो
पार गरेर हामी यस्तो गन्तव्य पार गरेर हामी यो सबै हाम्रो यो यता त होइन, यता त यो सबै डाँडो
यो सबै यता यो यात्रा पार गरेर आइरहेछौँ। यो चाहिँ हाम्रो निजगढको सुरुङ मार्ग देखाइदियो। ए हाम्रो भजन मण्डली पनि छ। उदयदेखि एकदमै हेटौँडा जाने सठिक मार्ग
हेटौँडा जाने यो सुरुङ मार्ग।
एकदमै निर्माणाधीन अवस्थामा छ।
ए जुत्ता लाएर गइरहेको छैन, जुत्ता लाएर जाउँ न।
ए लाइन बस्नु अघि लाइन बस्यो भने
पाउँदै शिवजीको दर्शन गर्यो। त्यो कहाँ
ऊ दर्शन गर्ने माथि फटाहरू ऊ हेर न, त्यहाँ मन्दिरसँग माथि गइरहन्, ऊ फोटो खिच्दैछन्।
कहाँ डाँडा
त्रिशुलमा त जान पाइन्छ।
ए भगवान् त्रिशुलमा जान पाइन्छ अरे।
पाइन्छ त्यो
खास गरी त्रिशुलमै नजाऊ चाहिँ भनेर रहेछ।
होइन, मैले त्यहाँ माथि जस्तो मानेको थिएँ।
हजुर
उतापट्टि नजाऊ भनेर किन भन न, उहाँले भन्छ आमा उतापट्टि फर्केको छ, उतापट्टि फर्केको त उतापट्टिको डाँडा हो नि त, उतापट्टि नजाऊ भनेर रहेछ।
होइन, उतापट्टि डाँडा, यता गएपछि उता जान पाइँदैन अरे।
मलाई चाहिँ त्यो लाग्यो कि एक्कासी नखिच्ने भनेको त यो भयो नि त, यसमा चाहिँ के हुँदैन होला, टाउकोमा पऱ्यो।
त्यो चाहिँ यतापट्टि चरणमा पऱ्यो होइन, अनि उहाँले आमा चाहिँ उतापट्टि फर्किनु भएको थियो अरे, आमा त उतापट्टि।
मैले त यो माथि गएपछि यसलाई भनेको होला जस्तो लागेको थियो।
म पनि ओर्लेर आएछु र उहाँले भन्दै हुन्थ्यो, त्यो पछि याद आयो क्या उतापट्टि फर्केको डाँडा त उता हो नि त।
त्रिशुल चाहिँ नजानुपर्ने हो क्या।
गए पनि हुन्छ त्यसो, त्रिशुलमा भगवान् हुनुहुन्छ त्यहाँ।
भगवान्ले बुझ्नुहुन्छ, थाहा थिएन। यत्रो आएपछि
यी फटाहरू रहेछन् यार, उहाँ बस्छन् यार, तल पूजा गरेर चाहिँ माथि बस्छन् टाउकोमा।
त्यसरी चाहिँ नपर्ने।
टाउकोमा? कहाँ टाउकोमा?
हँ
जाउँ ब्रदरहरू।
ए फटाहरू रहेछन् यार,
ए फटाओस् कि अब नफटाओस्,
फटै छ भने त मान्छे त्यतिकै विश्लेषण गर्न सक्दैन यार।
अब त्यसो होस्, यत्रो पहाड चढ्नुपर्छ अब।
यो भाइ के रहेछ नि मान्छे,
झन् चोटा गयो के हो कुरो,
त्यो त भेडा पो हो त।
यत्रो पहाड चढ्नुपर्छ अब।
पहाड होइन यार, यो त हिमाल हो यार।
पहाड हो, हिमाल पहाड तराई दुइटै हो दाइ। अब यत्रो पहाड चढेर पार गर्नु परिरहेछ। हिँड्नु नि, दर्शन पनि गरिसक्यो अब
एकदमै राम्रो ठाउँ,
एकदम।
मन आनन्दित छ।
फर्किसक्यो अब दर्शन गरेर हिँड्नु लु, नउभिनु, नहेर्नु क्या अब त्यो सकिसक्यो।
राजा यता आएर एकदमै राम्रो दृश्य हेर्नुहोस्। गरेर हस्तान्तरण गरे तिमीलाई।
हस्तान्तरण